आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 3 को सी है त, 3 को सी अनि 3 को सी को पनि सब क्वेसन 1 र 2 सल्भ गर्न गइरहेको छु है त। अब योभन्दा अगाडि मैले 3 को बीमा तपाईँहरूलाई होमवर्क यस्तै खालको sine A is equal to cos B is equal to root 3 by 2 अनि त के प्रुभ गर्न भनेको थिएँ त मैले? साइन ए प्लस बी फर्स्टमा अनि cos A minus B prove गर्न दिएको थिएँ है त। तर त्यसकै क्वेसन गिभन कुरा सेम हो, तर प्रुभ गर्नु निकाल्नुपर्ने भ्यालु चाहिँ मैले different, tan A minus B cot A plus B हामीले यो निकाल्नुपर्ने छ है त। अब हामी टेन ए माइनस बी र कट ए माइनस बी निकाल्नुतर्फ जाउँ है। ल, अब हामीले गिभन के छ? साइन ए र कस बीको भ्यालु हामीलाई रुट थ्री बाई टू एउटै दिएको छ है त। साइन ए भनेको पनि root three by two, cos B भनेको पनि रुट थ्री बाई टू हामीलाई यो गिभन भयो। अब हामीले यसलाई कसरी गर्छौँ भने अब कतिजनाले टेन ए माइनस बीको फर्मुला युज गरेर लास्टमा गएर साइन ए माइनस साइन र कसमा चेन्ज गरे पनि हुन्छ, त्यसरी गर्दा चाहिँ हुँदैन भनेर भन्न सकिन्न, गर्दा पनि हुन्छ, न हुँदैन भन्ने होइन, तर एकैचोटि हामीले साइन कसमा यसरी हामीले चेन्ज गर्दै जाउँ है त। अब म बुझाउँदै स्टेप वाइज बुझाउँदै जान्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ है त। अब हामीले गिभन के छ? साइन ए कस बी दियो, साइन ए दियो भने कस ए पनि आयो, कस बी दियो भने साइन बी पनि आयो। यति कुरा चाहिँ हामीले निकाल्नै पर्यो है। यस्तो खालको क्वेसन दिएको छ भने हामीले यति कुरा चाहिँ निकाल्नै पर्यो क्या, बुझ्नुभयो नि? यति कुरा चाहिँ हामीले निकाल्नै पर्छ, अनि मात्रै हामी फर्दर अगाडि बढ्छौँ है त। ल, अब हामीले के थाहा भयो त? Sine A cos A, sine B cos B, यो चारवटा कुरा हामीलाई थाहा भयो। अब हामीले के गर्छौँ? वान टेन ए माइनस बीको भ्यालु निकाल्छौँ है त। ल, अब हेरौँ टेन ए माइनस बीको भ्यालु मैले कसरी निकालेको छु तपाईँहरूलाई म यहाँ बुझाइदिन्छु है त। र टेन भनेको के हो? टेन थिटा भनेको हामीलाई थाहा नै छ, टेन थिटा भनेको sine theta by cos theta हुन्छ। अनि थिटाको ठाउँमा ए माइनस बी छ, त्यही भएर sine A minus B divided by cos A minus B। अब हामीलाई थाहा छ साइन ए माइनस बी भनेको त के हो? Sine A into cos B minus cos A into sine B, यो फर्मुला मैले यहाँ लेखेँ। अनि कस ए माइनस बी भनेको पनि थाहा छ, cos A into cos B, यहाँ माइनस छ त्यही भएर प्लस, अनि sine A into sine B। अनि मैले के गरेँ त, यो सबै निकालेको भ्यालुहरू हेर्दै मैले इन्डिभिजुअल यिनीहरूको भ्यालु यहाँ पुट गरेँ है त। पुट गर्दाखेरि के भयो त? रुट थ्री इन्टु रुट थ्री भनेको रुट थ्रीको स्क्वायर, टू इन्टु टू भनेको फोर, माइनसको माइनस, वान इन्टु वान भनेको वान, टू इन्टु टू भनेको फोर, अनि होल डिभाइड बाई के छ त? वान इन्टु रुट थ्री भनेको रुट थ्री, टू इन्टु टू भनेको फोर, प्लसको प्लस, अनि रुट थ्री इन्टु वान भनेको रुट थ्री, अनि टू इन्टु टू भनेको फोर है त। ल, मैले यसलाई के गर्थेँ यहाँ जस्ट सिम्पलेस्ट फर्ममा मल्टिप्लाई गरेर लेखिदिएँ। अब योभन्दा अघिल्लो अब पछिल्लो स्टेपमा जाउँ। अब त्यसपछि मैले त्यसलाई रुट थ्रीको होल स्क्वायर छ नि त, त्यही भएर त्यो स्क्वायरलाई काट्दाखेरि के भयो त? Three by four minus one by four whole divided by root three by four plus root three by four है। ल, अब त्यसपछि यहाँ माथिबाट मैले फोर कमन तानेँ, यसमा पनि फोर कमन तानेँ भनेपछि three minus one by four whole divide by root three plus root three by four हुने भयो। अनि त्यसपछि मैले यो स्टेपमा चाहिँ के गरेँ त? यो कुरालाई मैले रेसिप्रोकल युज गरेँ। रेसिप्रोकल युज गर्दा के हुन्छ त? यो तलको फोर चाहिँ माथिपट्टि जान्छ, भनेपछि two by three minus one भनेको टू, अनि four, two by four into four by two root three है त। यो फोर र यो फोर क्यान्सल भयो, यो फोर र यो फोर क्यान्सल भयो, अनि यो टू र यो टू पनि क्यान्सल भएर के रह्यो त? वान बाई रुट थ्री। हामीलाई थाहा भयो टेन ए माइनस बीको भ्यालु के रहेछ त? वान बाई रुट थ्री रहेछ भन्ने कुरो हामीलाई थाहा भयो है त। अब त्यसै गरी हामी कट ए प्लस बी निकालौँ। कट ए भनेको कट थिटा भनेको के हो? Cos theta by sine theta हो कि होइन? हामीलाई थाहा नै छ cos theta by sine theta, त्यही भएर थिटाको ठाउँमा ए प्लस बी छ, त्यही भएर cos A plus B by sine A plus B लेखेँ। अनि कस ए प्लस बीको फर्मुला मैले यहाँ लेखेँ, अनि साइन ए प्लस बीको फर्मुला मैले यहाँ लेखेँ। अनि यिनीहरूको भ्यालु मैले यहाँ निकालेको जुन निकालेको छु त्यो कुरा मैले यहाँ हेर्दै इन्डिभिजुअल यिनीहरूको ठाउँमा पुट गरेँ है त। पुट गर्दै गर्दाखेरि मलाई के लाग्यो भने यो माथिको के छ? One by two into root three by two minus root three by two into one by two, यो कुरा त एउटै हो कि होइन? यो कुरा त एउटै हो नि त, यो पोजिटिभमा छ यो नेगेटिभमा छ, त्यही भएर यो दुइटा एकैचोटि क्यान्सल गरेर मैले के लेखेँ? एकैचोटि यो दुइटालाई यसरी क्यान्सल गरेर यहाँ जिरो लेखिदिएँ है त। अनि जिरो बाई समथिङ भनेको के हो त? जेसुकै होस्, जिरो बाई तल जेसुकै होस्, जिरो बाई समथिङ भनेको जिरो भनेपछि कट ए प्लस बीको भ्यालु चाहिँ हाम्रो के हुँदो रहेछ त? कट ए प्लस बीको भ्यालु चाहिँ हाम्रो जिरो हुने रहेछ। हामीलाई के के सोधेको थियो क्वेसनले? Tan A minus B, cot A plus B, यो दुइटैको भ्यालु हामीले निकाल्यौँ है त। ल, यो भिडियोमा यति नै। यदि कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। यो भिडियोमा यति नै भन्दै म बिदा हुन चाहन्छु।
अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यति बेलासम्मलाई गुड बाई, टेक केयर।